दुई चार पैसा कमाउला, घर गुजारा चलाउला भनेर केही वर्ष अगाडि श्रीमान श्रीमती भारत गए। जब भारत गइसकेपछि 81 28 वर्षकी श्रीमतीलाई जुन दुवै मृगौला खराब भइसकेपछि नेपाल आए। नेपाल त आए, तर यो बन्द कोठामा यसरी छटपटाइरहेका छन्। जाजरकोट नलघाट वार्ड नम्बर 9 बाट त्यहाँबाट उपचारको लागि अहिले कोहलपुरमा यो बन्द कोठामा जुन भाडा लगेर बसिरहेका छन्। भाडा लग्न त गाह्रो छ, तैपनि अझै श्रीमतीको उपचार हुन्छ कि भनेर आशै आशमा बसेका यी श्रीमान श्रीमती अहिले निकै पीडामा रोइरहेका छन्। एउटा छोरी जाजरकोटमै बसेकी छिन् भने छोरा साथमा छन्। हेर्नुहोस् त, अहिले श्रीमान श्रीमती हार गुहार मागिरहेको अवस्थामा हेर्न सकिन्छ। हेर्नुहोस्,
मर्छु जस्तो लाग्छ।
चिन्ता लाग्छ, बच्चा बच्चीको याद आउँछ।
हप्ता दुईचोटि डायलिसिस हुन्छ, त्यही पनि राम्रोसँग हुँदैन। आजभोलि पुरै शून्य छ।
नि मन किन नदुख्नु, आफ्नो जीवन सङ्गिनी मान्छे जस्तो मान्छे अब यस्तो खाना पकाउन पनि नसक्ने, उसले भाँडा धुन पनि नसक्ने, दुइटै हातमा फिस्टुला बनाएको, दुइटै हात चलाउन मिल्दैन। अनि त्यसपछि गएर भाँडासाँडा केही पनि खानसाना पकाउनु आफै पकाउनु पर्ने, आफै खुवाउनु पर्ने, आफै सबै कुरा आफै गर्नुपर्ने, बच्चालाई जे गर्नु छ आफैले गर्नुपर्ने, त्यस्तो भएको छ। न बाहिर जाउँ न कतै कमाउनु जाउँ, त्यस्तो पनि छैन अवस्था। सबै कुरा अब यहाँ त अब यस्तो ठाउँमा सब पैसैमाथिको काम हुँदो रहेछ। अब सबै कुरा पैसैमाथिको काम हुँदो रहेछ। सबै अब पैसा नभए जिन्दगी चल्दो रहेछ। त्यही भएर पैसा बिना त कुनै पनि केही पनि नहुने।
अहिले त बहुत गाह्रो छ। हप्ताको दुई पटक डायलिसिस गर्नुपर्छ। पालो पनि मिलाएको छैन, कुरेर गर्नुपर्छ, पैसा तिरेरै गर्नुपर्छ। अहिले झन्झन सुन्निँदै गएको छ, पैसा पनि सबै खत्तम भइगयो।
दुइटै मृगौला खराब हो?
दुइटै मृगौला खराब हो।
कति वर्ष भयो?
एक वर्ष भयो।
एक वर्ष भयो। अनि यो कोठा भाडामा हो?
हजुर, यो कोठा बाह्रमा।
अनि कसरी गुजारा चलाउनु भएको छ नि?
पहिले थोरै पैसा थिए, त्यही पैसाले थोरै काम चलायौँ, आजसम्म भयो, अब खत्तम भयो सबै, एक पैसा पनि छैन।
तपाईँ श्रीमान है?
हजुर नमस्कार, म श्रीमान, उसको श्रीमान, म राजु सिंह हो।
हजुर नाम के?
मेरो घर पनि ठ्याक्कै नलघाट नौमै पर्छ। अहिले उसकै कर्म उसको हेरचाह गरिरहेको छु। अनि उसँगै अब आउने जाने सबै कर्म उसँगै गर्छ। यो दुईवटा बच्चा छन्, एउटा बच्चा यहीँ साथमै छ, एउटा बच्चा बुवा मम्मीसँग छ। अब के गर्ने, यस्तै हो जिन्दगी, के के भयो के भयो, अब यस्तो सोच्दै नसोचेको यस्तो उमेरमा त अब अलि उमेर 40-45 हुन्थ्यो भने पनि केही लाग्दैन थियो। 30 वर्ष नपुगे अहिलेसम्म यस्तो भएको कारणले केही राहत साथ गर्न सक्नुहुन्छ भने चाहिँ गरिदिनु होला।
ए, अनि त्यसपछि तपाईँ पहिला के गर्नुहुन्थ्यो?
अवस्था म पहिला चाहिँ बेङ्गलोरमा थिएँ, बेङ्गलोर 3-4 वर्ष बस्यौँ। त्यहाँबाट त्यहीँ देखिया हो यो रोग चाहिँ, त्यहीँबाट आउँदाखेरि चाहिँ यस्तो भयो। त्यहाँबाट थोडा थोडा दाइभाइहरूले, गाउँका दाइभाइहरूले अलिअलि गर्नुभयो, त्यही पैसाले अलिअलि चलायौँ। त्यसपछि गएर पैसा पनि सिद्धियो, सबै सिद्धियो। अब पालो कुर्नुपर्ने, पालो पनि नपाइने, मेसिनको पालो पनि नपाइने, डायलिसिस गरिरहनु पर्ने।
कहाँ जानुहुन्छ डायलिसिस गर्न?
डायलिसिस गर्न हामी भेरीमा जान्छौँ, नेपालगञ्ज भेरीमा।
भेरीमा? हजुर।
त्यही पनि पालो कुरी कुरी बिहान जानुपर्छ, 6 बजीबाट गएपछि त्यही साँझै आउने हो, फेरि साँझै आउने हो, पालो नपाएर। त्यही हो हाम्रो अवस्था त त्यस्तै छ अहिले, नाजुकै हो। अनि हामी पहिले
उपचार गर्ने पैसा चाहियो होइन? अब कोठा भाडामा बस्नुहुन्छ, अब रासन पानी किन्नु पर्यो, गाह्रो छ होला त।
रासन पानी किन्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ, एक त डायलिसिस गर्ने, अब त्यो त्यति खर्च भइगयो। यहीँ अब आफूलाई खर्च चाहियो, बच्चा बच्चीले माग्छन्, बुझ्दैनन्, साना छन् बच्चा बच्ची, के गर्ने अब यस्तो अवस्थामा यस्तै भइदियो, के गरौँ।
तपाईँहरू पहिला दुइटा सँगै उहाँ इन्डिया हुनुहुन्थ्यो?
हजुर, सँगै इन्डिया थियौँ हामी। इन्डियाबाट अब फेरि यता, त्यहाँ अब हामीलाई थाहा भएन कि त्यहाँ भाषा पनि अर्कै बोल्छ। अब त्यस्तो अब त्यहाँ अब के यस्तो मान्छे अवस्थामा कहाँ मृगौला ड्यामेज होला भन्ने सोच्यौँ, त्यही भएर फेरि यहाँ आयौँ।
हजुर।
आइसकेपछि यहाँ पनि अब त्यही रोग देखायो, मृगौला देखायो, काठमाडौँतिर धाइयो, कति कति धाइयो। अहिले त भर्खर 1-2 महिना जति भयो यहाँ भेरीमा बसेको, डायलिसिस गर्ने। अब जाजरकोटतिर हाम्रो जिल्लातिर पनि अब डायलिसिस मेसिन नभएको, अनि त्यही भएर पनि अप्ठ्यारो, यतै कुर्नुपर्ने, यतै आउनुपर्ने, न घर आफ्नो न केही, अब यतै बसाइ अनि बस्नुपर्ने। कोठा भाडा त बाध्यता लिनै पर्ने, कति अर्को घरमा बस्नु, पहिला आफन्तको घरमा बस्थ्यौँ, एक महिना जति आफन्तको घरमा बस्यौँ, त्यहाँबाट चाहिँ अहिले यता आएको छु। कोठा भाडामा चाहिँ भर्खरै हो, एक महिना पुगेको छैन, अब पुग्नेवाला हो एक महिना।
पुग्छ होला अब, त्यही भएर यतैतिर बस्यौँ।
गाह्रो छ नि भाइ, जस्तो अब श्रीमती छटपटाइरहेको छन् होइन, यतिखेर तपाईँले साथ दिनुभएको छ, अब कमाएर श्रीमतीलाई उपचार गर्ने सम्भावनै छैन।
छैन छैन, यो त के त अब डायलिसिस अब ट्रान्सप्लान्ट गर्नुपर्ने हो, दिने मान्छे पनि अब कोसँग माग्नु, अब त्यो आफ्नो अङ्ग जस्तो चिज अब ल्याउनुहोस् अनि भन्नु, कोसँग भन्न पनि सकिँदैन।
अब त
आफ्नै मनले अब दिनु पऱ्यो, सबै कुरा मिल्या हुनु पऱ्यो।
यदि पैसा आर्थिक टन्न, अब पैसा टन्न पुगेको भए तपाईँ दिन्थे लाग्छ र?
म दिन्थेँ नि, म मेरो मिल्ने भइदिए मात्र यत्रो झन्झट हुँदैन। म मिल्ने, मेरो ब्लड सलड मिल्ने भइदिए त म दिन्थेँ। मेरो ब्लड नमिल्ने नमिल्ने मैले साटफेट गरेँ, 2-3 पटक निकालिसकेँ ब्लड मैले। उसलाई बार बारमा हप्ता हप्तामा एक पोका चाहिरहन्छ ब्लड। ब्लड पनि अब एकजना अब साथी दुईजना साथीले पनि दिनुभयो, यहीँ नेपालगञ्जको साथीहरूले। त्यहाँबाट गएर फेरि मैले निकालेँ। अब नमिलिसकेपछि साटफेट गर्नुपर्ने भयो र मेरो चाहिँ अर्को ब्लड ग्रुप, उसको चाहिँ अर्को, फेरि साटफेट गरेर फेरि त्यसरी चाहिँ मिलाएर चाहिँ अस्ति एउटा पोका चाहिँ हाल्यौँ, फेरि अझै दुईवटा पोका चलायो, कमजोरी न कमजोरी। अहिले झन् अनुहार सुन्निँदै सुन्निँदै गइरहेछ। डायलिसिस अब भर्खर अस्ति बिहिबार गरे हो, अब फेरि सोमबार जानुपर्ने, हप्तामा 2 पटक जानुपर्छ। जीवन सङ्गिनी मान्छे जस्तो मान्छे अब यस्तो खाना पकाउन पनि नसक्ने, उसले भाँडा धुन पनि नसक्ने, दुइटै हातमा फिस्टुला बनाएको, दुइटै हात चलाउन मिल्दैन। अनि त्यसपछि गएर भाँडासाँडा केही पनि खानसाना पकाउनु आफै पकाउनु पर्ने, आफै खुवाउनु पर्ने, आफै सबै कुरा आफै गर्नुपर्ने, बच्चालाई जे गर्नु छ आफैले गर्नुपर्ने, त्यस्तो भएको छ। अब न बाहिर जाउँ न कतै कमाउनु जाउँ, त्यस्तो पनि छैन अवस्था। यिनलाई नछोड्ने भएको, उसलाई नछोड्ने भएको, त्यही भएर यतैतिर बस्ने, यतैतिर सेवा सुवार गर्ने। अहिले त अब सबै कुरा अब यहाँ त अब यस्तो ठाउँमा सब पैसैमाथिको काम हुँदो रहेछ।
अनि नानी, श्रीमानले यति धेरै साथ दिनुभएको छ होइन, तर श्रीमानले साथ दिँदा दिँदै पनि आर्थिकले तपाईँलाई धेरै च्यापेको छ नि, मन दुख्छ होला, रुनुमा मन कहिले भोकै बस्नुहुन्छ,
हजुर, धेरै चापा चाटेर मन दुख्छ, रुन मन लाग्छ, मर्छु जस्तो लाग्छ।
चिन्ता लाग्छ, बच्चा बच्चीको याद आउँछ।
हप्ता दुईचोटि डायलिसिस हुन्छ, त्यही पनि राम्रोसँग हुँदैन। आजभोलि पुरै शून्य छु।
के भन्नुहुन्छ सहयोग गर्ने दाताहरूलाई,
सहयोग गरिदिनु होला, मेरो ज्यान बचाइदिनु होला भन्न चाहन्छु।
साथीभाइहरूलाई के भन्नुहुन्छ?
जो जो हुनुहुन्छ म हामीलाई चिन्ने, जो जो हामीलाई माया गर्ने हुन्छ उहाँहरूलाई शुभचिन्तकप्रति उहाँहरूलाई सहयोगको आभार गर्छु। सहयोगी मनहरू छन् भने चाहिँ हल्का 2-4 पैसा भए पनि 1 रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अरू त के भन्न सकौँ र के भनौँ र अरू, अब सबै कुरा पैसैमाथिको काम हुँदो रहेछ। सबै अब पैसा नभए जिन्दगी चल्दो रहन्छ। त्यही भएर पैसा बिना त कुनै पनि केही पनि नहुने, हिँड्दाखेरि खाँदाखेरि सबै कुरा गर्दाखेरि पैसैमाथिको काम। के सब जो जसले चिन्नुहुन्छ, जो जसले हामीलाई चिनिरहनु भएको छ उहाँले 1-2 रुपियाँ भए पनि सहयोग गरिदिनु होला